Welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। यो चाहिँ एकजना स्टुडेन्ट र प्रोफेसरको हुन्छ, जो चाहिँ एउटा स्टुडेन्ट चाहिँ लाइब्रेरीमा पढ्ने कोसिस गरिरहनु भएको हुन्छ। उहाँको चाहिँ फाइनल टर्म एक्जाम आइरहेको हुन्छ के, फाइनल टर्म एक्जाम आइरहेको हुन्छ। पढ्ने कोसिस गर्नुहुन्छ, उहाँले सक्नुहुन्न, किनभने सुरुदेखि पढ्नु नै भएको हुँदैन है। र सुरुदेखि पढ्नु भएको भए पो अलिअलि आउँथ्यो, अनि अलिअलि आएपछि अनि एक दुईवटा याद गरेपछि अरू अरू पनि आउँथ्यो, अनि अलिअलि आयो भने नि बल्ल पढ्न मन लाग्छ, ऊ गर्न मन लाग्छ होइन। उहाँले चाहिँ सुरुमा वास्तै गर्नु भएन, केही समय त मजा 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 मजामा बिताउनु भयो। त्यसपछि चाहिँ उहाँले एकदम मिहिनेत गर्न खोज्नुभयो, पढ्न खोज्नुभयो, तर एक्जाम आउने टाइम भइसकेको थियो। अनि उहाँलाई डर मात्रै धेरै लागिरहेको थियो कि होइन, डर मात्रै धेरै लागिरहेको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले पढ्न सकिरहनु भएको थिएन। त्यो चाहिँ अनि एकजना प्रोफेसरले त्यहाँ लाइब्रेरीमा देखिरहनु भएको थियो। अनि सोध्नुहुन्छ, तिमीलाई के भयो भन्दाखेरि, अनि त्यसपछि मैले पढ्नै राखेर सकिरहेको छैन सर, मैले सुरुमा पढ्नु पर्थ्यो, सुरुदेखि नै पढ्नु पर्थ्यो, ठिक्क ठिक्क अलिअलि गर्दै पढेको भए अहिले सजिलो हुने रहेछ तर भनेर भन्दाखेरि, अनि त्यस पछाडि ठिक छ, अब पनि जति सक्छौ कोसिस गर न, कोसिस गर, कोसिस नै गरेनौ भने त कसरी सक्छौ र? हामीले भ्यागुता र खरायोको कथा त सुन्यौँ होइन, किनभने भ्यागुताले जित्न सक्दैन, भ्यागुता बिस्तारै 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 हिँड्छ, त्यसैले खरायोले जित्छ भनेर खरायो स्मार्ट भएर दौडिँदै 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 गएर सकिने ठाउँमै थके मारेर बस्छ भनेर बस्दा फेरि निदाउँदा फेरि भ्यागुताले जितेको होला होइन। अनि त्यसपछि के हुन्छ भने अर्को कथा सुन भन्नुहुन्छ के होइन। अनि त्यसपछि अर्कोचोटि पनि भ्यागुता र खरायोको रेस हुन्छ। अनि त्यतिखेर चाहिँ खरायोले चाहिँ बुद्धि पुऱ्याउँछ के, पहिला जस्तो म रेस्ट गर्दिनँ, म मजाले जान्छु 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 जान्छु, म जब जित्छु अनि तब मात्र बस्छु भन्नुहुन्छ होइन। रेस्ट गर्छु भन्दैन कि सेकेन्ड टाइम चाहिँ। अनि दौडिन्छ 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 अनि जित्छ, नभन्दै त्यतिखेर खरायोले जित्छ। अनि फेरि दुवैजनाको रेस हुन्छ, अर्को थर्ड पनि सुन भनेर प्रोफेसरले सुनाउनुहुन्छ होइन। अनि थर्ड चाहिँ सुनाउनुहुन्छ, के हुन्छ भने थर्ड टाइम रेस हुँदाखेरि चाहिँ अनि भ्यागुताले अर्कै बाटो रोज्छ के, उसले त्यो रेसबाटै आउट हुन्छु भन्दैन, तर बाटो चेन्ज गर्छ। किनभने जुन बाटो खरायो हिँडेको छ त्यो बाटो हिँड्यो भने त भ्यागुताले नसक्ने, तर भ्यागुताले खोलाको बाटो गयो भने चाहिँ सक्ने होइन। अनि खोलाको बाटोमा अब भ्यागुताले जस्तो राम्रो होइन, त्यो खोलाको बाटो तर्न सक्ने कसले होला, खोलामा उ गर्न सक्ने को होला पौडिने होइन। अनि त्यस पछाडि खरायोले पनि त सक्दैन, किनभने खरायो त बाहिरै बस्ने जनावर हो नि त फेरि। अनि त्यस पछाडि अनि उसले त्योचोटि चाहिँ भ्यागुताले अनि खोलाको बाटो गएर अनि छिट्टो पुग्छ र उसले जित्छ होइन। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले तरिका परिवर्तन गर्नुपर्छ, आइडिया नै होइन भनिन्छ नि त। तपाईँहरूले कति सुन्नुभएको होला पक्कै पनि। तपाईँको एम ऊहरू परिवर्तन चेन्ज गर्नभन्दा पनि तपाईँको तरिका चेन्ज गर्नु। तपाईँलाई एउटा कुरा पाउनु छ, त्यो अर्को बाटो जानुपर्ने अर्कै बाटो गइदिनु भयो, अथवा स्ट्रेट बाटो छ तपाईँ घुमी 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 लास्टमा त्यहीँ पुग्नुभयो, त्यो त भएन नि त। स्ट्रेट बाटो गयो भने छिटो पनि पुगिन्छ र तपाईँको त्यो आत्तिनु भएको त्यो कुराहरू पनि बिस्तारै हट्छ पनि होइन। अनि स्मार्ट तरिका युज पनि गर्नुपर्छ नि त भनिन्छ नि कहिले कहिले होइन। र खरायोले फेरि पहिलाको जस्तो गल्ती गरेन सेकेन्ड टाइमको सेकेन्डको कथामा होइन। उसले पहिला त उसले पहिला पहिला पनि उसले नै जितेको हो होइन, छिटो छिटो गएर गएर उसले जित्थ्यो, तर उसले विनिङ हुने ठाउँको त्यो चाहिँ क्रस गरेर बसेन कि, त्यो क्रस गरेर बसेको भए विनर ऊ नै हो, तर ऊ गएर बसेन। उसले आफूलाई धेरै जान्ने छु, म सक्छु, मलाई त हराउनै सक्दैन नि भ्यागुताले भन्ने ओभर कन्फिडेन्ट भएको कारणले गर्दाखेरि मलाई धेरै आउँछ पनि भन्नु भएन, मलाई आउँदै आउँदैन, म सक्दिनँ पनि भन्नु भएन कि, म सिक्छु, म हर हमेसा आफूलाई बेहतर, अझै राम्रो, अझै राम्रो, अझै राम्रो, अझै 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 गर्छु भन्ने चाहिँ हामीमा हुनुपर्छ है। यो स्टोरीबाट सायद त्यही सिकिन्छ होइन। पढ्न पनि सुरुदेखि स्टार्ट गर्नु र केही गल्ती भइहाल्यो भने पनि अब भनिन्छ नि, गल्तीबाटै सिकिन्छ नि त होइन। तपाईँको सबैभन्दा ठुलो लाइफ लेसन अथवा ऊ भनेको तपाईँको गल्ती हो।
तर त्यसलाई नदोहोऱ्याउनु चाहिँ सबैभन्दा ठुलो तपाईँको उपलब्धि हो है। त्यही भएर आफ्नो उपलब्धि पाउनु छ भने गल्तीलाई नदोहोऱ्याउनु र तपाईँलाई फिल भइसक्यो नि त, त्यो कुरा गरेर मलाई खुसी हुँदैन रहेछ, त्यो गल्ती मैले गर्नु हुँदैन भन्ने कुरा, त्यो भइसकेपछि गल्ती नदोहोऱ्याउनु। अरू त सब गर्न सक्नुहुन्छ यदि तपाईँले चाहनुभयो भने, र मनैबाट आउनुपर्छ, बल्ल हुन्छ है। Thank you everyone, have a nice day, bye bye.